होइन, कस्तो खालको मेयर साहबको सबभन्दा राम्रो बानी बताइदिनुहोस् त आज।
मेयर साहबको सबैभन्दा राम्रो बानी भनेको दृढता छ, आत्मविश्वास छ, गलतलाई गलत भन्न सक्नुहुन्छ, सहीलाई सही भन्न सक्नुहुन्छ। र यो देश बिग्रेको भनेको भ्रष्टाचारले गरेर हो। एक रुपियाँ पैसा हिनामिना गर्नु हुँदैन, इमान्दारितापूर्वक जनताको लागि काम गर्नुपर्छ भनेर मेयर साहब जहिले पनि अगाडि लाग्नुहुन्छ।
होइन, तपाईँ कसम खाएर भन्न सक्नुहुन्छ? 1 रुपियाँ
यस, 100% छोएर भनेको छु।
कसम खाएर
यस, छातीमा हात राखेर म पनि त्यही हो।
मेयर साहबले 1 रुपियाँ खानु।
एक रुपियाँ तपाईँले, मैले पनि एक रुपियाँ भ्रष्टाचार गरेको दिन तपाईँले पत्ता लगाएर लिएर आउनुहोस्, प्रमाणसहित, कसैले बोलेर होइन, प्रमाणित गरेर लिएर आउनुहोस्। मैले अघि पनि भने तपाईँलाई छोएर भनेको छु, म धर्म पनि एकदम मान्छु। फेरि त्यही दिन मेरो राति अन्त्य होस्, त्यही दिन मेरो अन्त्य होस्।
ओहो, होइन, त्यतिसम्म नजाउँ हामी। होइन, हामीलाई थाहा छ सबै कुरा।
म कस्तो खालको मान्छे,
मेयर साहबको नराम्रो बानी खोलिदिनुहोस् न तपाईँहरूले, केही पनि छैन है।
नराम्रो बानी मैले अहिलेसम्म केही सुनेको छैन, छैन अहिलेसम्म। अहिले खालि काम गर्नुपर्छ, जनतालाई डेलिभरी दिनुपर्छ, अन्याय गर्नु कसैलाई हुँदैन, गलत गलत नै हुन्छ, सही सही नै हुन्छ। एक रुपियाँ भ्रष्टाचार यहाँबाट हुँदैन। भ्रष्टाचार यदि कसैले गर्छ भने मेयर साहबले छोड्नुहुन्न। कति कर्मचारीलाई कारवाही गर्नु भएन, तपाईँहरूको आँखा अगाडि देख्नु भएन हो।
भनेपछि हो,
त्यो हिसाबले गर्दाखेरि त्योभन्दा ठुलो तपाईँले जब कमाउन थाल्नुहुन्छ, जब तपाईँ लोभमा पर्न थाल्नुहुन्छ, तपाईँ अकुत सम्पत्ति कमाउन थाल्नुहुन्छ, तपाईँले सिरियस निहुरेर हिँड्नुपर्छ क्या। छाती ठुलो बनाएर हिँड्नुहोस् न यार, एक बारको जिन्दगी पो हो त यार, होइन र? एक रुपियाँ कोहीसँग नआएको र जनताको लागि काम गर्न आएको गर्छु म।
हात्ती जस्तो हिँड्ने होइन।
यस, हात्तीलाई नाङ्लो के नाङ्लो ठटाएर कहिले हात्ती तर्सिन्छ? हात्ती कहिले पछाडि फर्किन्छ? सिधा स्ट्रेट हो, दायाँ केही छैन। काम काम काम, जनता जनता जनता। हामीले बुझेको भनेको त्यही हो।
भनेपछि बालेन शाह नि हात्ती हो, सुनिल केसी नि हात्ती हो।
हामीलाई गलत गर्दैनौँ, गलत नगरेपछि कोहीसँग डर हुँदैन। जब तपाईँले कोहीसँग एक रुपियाँ लिनुहुन्न भने तपाईँलाई डरै हुँदैन। खुल्ला छाती भएर हिँड्छु भने खुल्ला भएर तपाईँले राति 12 बजे 1 बजे मलाई कतिजनाले सुनिलजी सेक्युरिटी राख्नुहोस् भनेर भनेको होइन।
हो,
राति 12-1 बजे तपाईँले मलाई मिडिया आउँदाखेरि, पिच गर्दाखेरि, भेट्न आउँदाखेरि म एक्लै थिएँ होइन।
भनेपछि बालेन शाहलाई सुनिल केसीलाई कसैले छुन सक्दैन,
मेयर साहबलाई त हेर्नुहोस्, मेयर साहबलाई ती छुने कुरा त छोडिदिनुहोस्, यत्तिकै मात्रै गर्ने कुराको औँला उठाउने कुरा र कसैले हिम्मत गर्न खोज्यो भने ज्यान दिनको लागि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा हुन्छ सुनिल केसी। ढुक्क भएर बस्नुहोस्।
जनता आउँछ त्यहाँ।
म मात्र होइन, हामी जस्ता हजारौँ मानिसहरू आउँछन्। अस्ति तपाईँले देख्नु भने हामीले क्रिकेट गरायौँ नि तिनकुनेमा, 2 घन्टा 3 घन्टाको प्रयासमा तपाईँको त्यो हजारौँ मानिसहरू ग्राउन्डमा आयो। हेर्नुहोस् त, हामीले यदि नराम्रो गरेको भए कोही आउँथे? टुडीखेल भर्यो, हाँडीगाउँ भर्यो, त्यसपछि तपाईँको तिनकुने भर्यो, सबैजना मिलेर गऱ्यौँ। हामीले के भनेको छौँ? सामाजिक काम सबै एकै ठाउँ, यो देश तपाईँको पनि हो, यो देश मेरो पनि, मिलेर काम गरौँ न।
बालेन शाहको पनि झुक्दैन, सुनिल केसी पनि
बालेन साहब, मेयर साहबको त 100% भने, मेयर साहबको 100%, हाम्रो 100%।
झुक्दै झुक्दैन, बरु मर्छ।
झुक्दै झुक्दैन। यो नेपाली शिर उचाली कहिले पनि झुक्दैन भनेको सुन्नु भएको छ नि तपाईँले?
भनेपछि बरु मर्छ तर शिर कहिले झुक्दैन।
यस, झुक्दैन। यदि गलत नगरेको कुरामा
भनेपछि न्युरोडमा नि शिर झुक्दैन।
कुनै ठाउँमा शिर झुक्दैन। हामी काम गरेर देखाउँछौँ, हामी अगाडि बढ्छौँ, हिम्मतका साथ काम गरेर देखाउँछौँ। त्यति हिम्मत भएर अगाडि आएको मानिसहरू हौँ। यदि डराउने भएको भए, लुक्ने भएको भए, डोजर हानेका ठाउँमा, सुकुम्बासीमा, अरू विभिन्न ठाउँमा तपाईँहरूको भिडियोमा हाम्रो फोटो आउँथ्यो। हामीलाई तपाईँ अगाडि नबढ्नुहोस् है मान्यज्यू, तपाईँहरू अगाडि नबढ्नुहोस् है, यहाँ ज्यानको खतरा छ भनेर हामीलाई भनेको होइन। अगाडि फ्रन्ट लाइनमा हामी उभिएको होइन। मेयर साहबले निर्देशन दिनुभयो, नगर प्रहरी हामी सबैजना गयौँ कि गएनौँ, पुग्यो कि पुगेनौँ, तपाईँहरूको मिडियामा आयो कि आएन भनेपछि हामी डराएका रहेछौँ त। हामी झिङ्गा हो, कमिला हो, भ्यागुता हो।
होइन, पूर्व
हामीलाई बाघको संज्ञा दिनुहोस्, हात्तीको संज्ञा दिनुहोस्, अनि बल्ल सुहाउँछ। लोकप्रियताको आधारले हेर्नु, तपाईँले जो जसले जे भन्नुभएको छ मेयर साहबलाई एकतिर राख्यौँ, लोकप्रियता सबैभन्दा बढी कसको रहेछ त्यो कुरा चाहिँ विचार गरौँ न। लोकप्रियता हेर्ने होला नि त, जनताले कसले मन पराएका छन् हेरौँ न, त्यो कुरा हेर्ने होला नि त। बोल्न त जसले जसलाई नि बोलिदिन्छ नि।
भनेपछि हिसाब किताब
यहाँ गर्दै नगरेको महानगरपालिकाले गरिदिएको काम त यहाँ म व्यक्तिले गरे हो भन्दै हिँडिँदा रहेछन्।
त्यो अहिलेसम्मको,
हामी कसैलाई अन्याय गर्दैनौँ, कसैलाई नराम्रो गर्दैनौँ, तर यदि कसैले गलत गर्यो भने गलत गर्नेलाई पनि छोड्दैनौँ।
भनेपछि अहिलेसम्मको कास्टिङ हो। अब पुरा फिल्म 3 वर्षभित्र देखाउनुहुन्छ।
यस, हामी राम्रो काम गरेर देखाउँछौँ। हामी कोहीसँग नझुकिकन गर्छौँ। हामी इमानको राजनीति गर्न चाहन्छौँ, हामी जनतालाई डेलिभरी दिन चाहन्छौँ र साँच्चीकै राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो भनेर देखाउँछ।
ठुला हो कि साना हो?
समाजसेवाको मूल मन्त्र भनेकै आत्मसन्तुष्टि र आत्मा भनेको भगवान्। आत्मादेखि आउनु पर्यो क्या सेवा भनेपछि। तपाईँलाई कसैले गर है, यो लगेर दिनुहोस् है भन्दा पनि तपाईँको आत्मादेखि आयो भने, जस्तै हामीले विगतदेखि नै धेरै लामो समयदेखिबाट सेवा गऱ्यौँ नि होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको आत्मादेखिबाट आउनुपर्छ। तपाईँको लोगो लगाउँदैमा मात्र ठुलो पल्टिने, वरिपरि 5-7 जनामा राख्दैमा मात्र आफूले आफूलाई ठुलो भन्ठाल्ने, म त्यो स्वभावको मानिस होइन। म त्यो परदेशलाई भन्दा बढ्ता जनताको घर दैलोमा पुग्ने, जनताका समस्यामा उपस्थिति हुने र सम्बन्धित निकायलाई झकझकाउने भएर मैले यसलाई भन्दा पनि बढ्ता जनताको ध्यानलाई बढ्ता नजर गरेर हिँडेको भएर म त्यसलाई नै मान्यता दिन्छु। कसले के पाउन लायो, कसले के बाँड्न लायो, कतातिर के भइरहेको छ संसदमा भनेर म त्यसलाई त्यति चियो चर्चा दिएर तपाईँको त्यो हिँड्दिनँ। म राजनीतिमा आएको धेरै लामो भएको छैन, म एकदम छोटो समयमा आएको मानिस हुँ। छोटो समयमा टिकट लिएँ, मैले जितेँ आफ्नो ठाउँमा छ। नत्र भए त्योभन्दा अगाडि पनि म यत्रो क्लब, सङ्घ संस्था हरेक कुरा चलाएर हिँडेको मान्छे, मलाई कति पार्टीले ठाउँ दियो होला नि त। यदि मसँग व्यक्तिगत स्वार्थ हुन्थ्यो भने त म त्यतिखेरै पार्टीमा जान्थेँ होला नि त। यदि मेरो सोच त्यो थियो भने।
कमाउ कमाउ धन्दा चल्ने थियो भने म त्यही गर्न जान्थेँ होला नि त, तर मेरो त्यो छैन भनेर त्यसले गर्दैन। तपाईँहरू अस्ति आउनुभयो, म रातभरि पिच गर्ने ठाउँमा मलाई भेटिरहनु भएको छ, म जनतासँग बसिरहेको छु। मेरो उद्देश्य नै पैसा कमाउने छैन, मेरो उद्देश्य भनेको जनतालाई डेलिभरी दिने हो, काम गर्ने हो।
मेयर साहब जस्तै।
यस, म मेयर साहबलाई त्यही भएर त मान्छु नि। हेर्नुहोस्, म त मेरा समस्याहरू काठमाडौँ महानगरपालिका पठाइरहेको हुन्छु, मेयर साहबलाई पठाइरहेको हुन्छु। मलाई यति थाहा छ, एक दिन मर्नुपर्छ, जस्तो आयो त्यस्तै जानुपर्छ, हामीले डेलिभरी दिनुपर्छ। म त यस हिजो घर दैलो गर्दाखेरि जति घर दैलो गरेर हिँडेको थिएँ त्योभन्दा बढ्ता अहिले गरेर हिँडेको छु अनुपजी।
कुरो त्यति।